हेलो, आज चाहिँ हामी हाम्रै उल्लाबारीमा रहेको भिलेज सिनेमा जुन पुरानो सूर्य टाकिज हल थियो नि, हो त्यो भत्किँदैछ अरे भनेर थाहा पाइयो होइन। अब त्यसैलाई हामी चाहिँ भत्काएको हेर्न जाँदैछौँ। लामो समयदेखि बन्दमा रहेको होल थियो त्यो। त्यसलाई चाहिँ 5 दिन अगाडिदेखि केही मजदुरहरू विराटनगरको एउटा ठेकदारले भत्काउने कन्ट्याक्टमा लिएर भत्काउन सुरु गरेको रहेछ। हो त्यो हेर्न आज हामी जाँदैछौँ है। र यो चाहिँ भनेको हाम्रो माथिल्लो तला के भन्छ बाल्कोनी भन्थ्यो यसलाई चाहिँ। पहिले पहिले हामी पढ्दाखेरि चाहिँ यहाँ साह्रै यो माथिकोमा बसेर हेर्न चाहिँ एकदम अलिकति महँगो पर्ने भएकोले गर्दाखेरि हामीलाई तलै हेर्थ्यौँ, सस्तो थियो तलको, माथिको अलिकति महँगो भएको थियो। ल यस्तो छ अहिले। त्यहाँ तल भत्काउने काम चालु छ होइन। यहाँदेखि माथि चाहिँ कहिले चढेको थिएन, ठिक छ आज हेरिदिउँ। यो चाहिँ सबभन्दा माथि है, आजसम्म चढिएको थिएन। दाजुहरू धमाधम। अन्त यहाँ दाइहरूले भत्काउन यस्तै रहेछ हौ। कसरी निर्माण भयो यत्रो भनेर सोचिन्थ्यो पहिले। यहाँ माथि यसरी काठहरूको लगाएर सिलिङ लगाइएको रहेछ होइन। माथि चाहिँ फलामै फलामको पाइपहरूले टिन राखेको लगाएको रहेछ। सानो छँदाखेरि चाहिँ हामी यहाँ होइन, हामीले थाहा पाउँदाखेरिसम्म चाहिँ कति पर्थ्यो भने 8 रुपियाँ थियो टिकट है। तर कहिलेकाहीँ त 8 रुपियाँ पैसा पनि नभएर हामी आधीदेखि फिल्म हेर्थ्यौँ के। दाइ हुँदैछ दाइ। 8 रुपियाँ टिकट थियो, 8 रुपियाँ टिकट पनि हामी काट्न नसकेर चाहिँ त्यतिखेर पैसा नहुँदाखेरि जब के हाफ टेनमा पहिले कम्पाउन्डहरू केही घेरेको थिएन, अनि कम्पाउन्डमा चाहिँ हाफमा छुट्टी हुन्थ्यो, बाहिर निस्किन्थ्यो सबैजना, अनि टक्क भित्र पसेर भित्र पस्ने चान्स धेरै हुन्थ्यो कि। त्यसरी पनि हेरेको छ हाम्रो यो होलमा। तर आज यो होल भत्किँदै रहेछ। हामी चाहिँ है यहीँ बसेर हेरिन्थ्यो बाल्कोनी माथि। यो चाहिँ तलको, यो चाहिँ हाम्रो पर्दा जुनमा चाहिँ हामीले हिरो हिरोइनहरू हेरिन्थ्यो होइन। अब लगभग यो सम्झना स्वरूप मात्रै रहने भयो है। दाजु, अनि यिनीहरूको चाहिँ के व्यवस्था गर्नुहुन्छ? कहीँ लाने कि स्कुलहरूले लिने कि के गर्ने भएको छ?
जसले जसरी लान्छ त्यसरी नै।
ए उयो खुल्ला छोडिदिनु भएको छ, जो आयो जति माग्यो त्यति दिने,
काटेर दिन्छु।
काटेर दिने। किन र दाइ?
गरेर धेरै पैसा नकमाए।
दाइ तपाईँलाई त कस्तो लागिरहेछ हौ, होल भत्किँदैछ, तपाईँ पनि यहाँको त पहिलेको त कर्मचारी नै हो। हँ?
अब के गर्नु त, अब बन्द भएपछि हामीले के गर्नु?
है। अरे दाइ पछाडि पनि हेरिदिउँ न अनि, पछाडि पनि कस्तो भएको छ।
पछाडि त घारी के।
यो चाहिँ फिल्म हेरिसकेर निस्किने ठाउँ पछाडि, पछाडिबाट हामी यस्तरी यताबाट जान्थ्यौँ होइन। अनि माथिको निस्किने ठाउँ चाहिँ यो सिँढीबाट झर्ने हो। अब सबै सम्झना मात्रै हुने भयो। आउनु न अनि, के छ र, यतैबाट घुमिदिउँ न अनि।
कति सालदेखि यो चलेको त ठ्याक्कै मलाई पनि थाहा भएन, तर हामी जन्मिँदाखेरि पनि यो होल चालु नै थियो होला। त्यति वर्ष अगाडिदेखि
हामी जन्मेको छुइनँ यो होल त।
त्यतिखेरदेखि चालु भएको होल आज भत्किँदैछ, भत्किने क्रम जारी छ। यसमा रहेको हरेक सम्झनाहरू। यो चाहिँ टिकट लिने ठाउँ हो। यही दुलोबाट तपाईँको
पहिलेको काउन्टर, पुरानो काउन्टर,
दुलोबाट टिकट लिइन्थ्यो। यस्तो गाह्रोले लिइन्थ्यो कि पहिले शनिबार हुँदाखेरि झन् यत्तिकै भिड हुन्थ्यो होइन।
पुरानो काउन्टर हो।
पुरानो काउन्टर हो यो चाहिँ, नयाँ काउन्टर चाहिँ ऊ त्यहाँ पर पर छ, देख्न सकिन्छ। माथिको तलको होइन, तलकै हो, यस्तै छ होइन। आज यो होललाई एक त सम्झनाको लागि भए पनि राखियो। हाम्रो यहाँ दाइले नै भन्नुभयो हुन्छ गर्दा हुन्छ बनाउनु न भिडियो भनेर भन्नुभयो र हामीले अनुमति लिएर नै बनाइयो है। उहाँले चाहिँ यो 20 लाखमा ठेक्का हाल्नुभएको रहेछ। यो सबै जग्गा बाहेक तपाईँको यो के भन्छ सबै लडाउने जग्गा बाहेक जग्गादेखि माथिका जति पनि छन् यो होलभित्र त्यो सबै उहाँको रहेछ। उहाँले यहाँ धेरै चिजहरू छन्, फलाम, टिन, इँटा, अरू चौखट, पल्ला, यहाँभित्र जे जे चिज छ सबै उहाँले बेच्न पाउनुहुन्छ। र सबैलाई भन्दै पनि हुँदो रहेछ, तपाईँको जे चाहिए पनि आएर सम्झौतामा लाँदा उहाँले मिलाएर दिनुहुने रहेछ। यही जानकारी भयो हामीलाई होइन। ल यति भन्दै आजलाई हाम्रो ब्लग पनि सकिन्छ। ल
अरू थपिने होला मान्छे, हजुर, अरू थपिने होला मान्छे।
हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यति भन्दै बिदा चाहन्छु।
के हो गेट लक